यति बेला तपाईँहरूमा म बलराम पौडेल कृष्ण एउटा भिडियो लिएर उपस्थिति भइसकेको छु। कुश्मा नगरपालिका वार्ड नम्बर 10 पिपलटारी सालघारीका 7 वर्षीय बालक विपिन अधिकारी, जो आफैमा एउटा अद्भुत क्षमता, कला र एउटा उदाउँदो तारा नक्षत्र प्रतिभाको खानी पनि हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा। उहाँले युट्युब, फेसबुक, टिकटकबाट विभिन्न कलाकारहरूले गाएका आवाजहरूलाई जस्ताको तस्तै आफ्नो मानस पेटेलमा राख्दै गुनगुनाउनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यो मेरो भिडियोमा स्वागत छ विपिनजी।
धन्यवाद।
पछिल्लो समय तपाईँले स्याङ्जाली धुर्मुस, त्यसै गरी श्याम राणा मगरका प्रस्तुतिहरू आफै गुनगुनाउनुहुन्छ। तपाईँले स्याङ्जाली धुर्मुसको एउटा रोइला भजन भाका सुनाउनुको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको प्रस्तुति सुरु गर्नुहोला।
ए ए ए आएन शर्तमा के भुल भयो व्रतमा, आएन शर्तमा के भुल भयो व्रतमा, एन शर्तमा के भुल भयो व्रतमा, आएन शर्त के भुल भयो व्रतमा, आएन शर्तमा के भुल भयो व्रतमा, आएन शर्तमा के भुल व्रतमा, आएन शर्तमा के भुल भयो व्रतमा। हरे।
यस पछाडि तपाईँले श्याम राणा मगरको रेलै सलल भाका पनि एक टुक्का गाउनको लागि म अनुरोध गर्न चाहन्छु मेरो यो भिडियोमा।
ए ए हामी पनि कम्तीको कहाँ हो रे, देखाइदिउँ न दाइ लाउरेको पाउ रे, रे लै ल ल, कम्तीको कहाँ हो रे, देखाइदिउँ न दाइ लाउरेको पाउ रे, रे लै ल ल, लाउरेको पाउ रे, रे ल ल।
उमेरले अत्यन्तै सानो, कला गला र क्षमताको हिसाबले सबैभन्दा धनी बाल कलाकार विपिन अधिकारी, जो एकदमै आवाजहरू गुनगुनाउनुहुन्छ, आफ्ना प्रस्तुतिहरू सुनाउँदै अगाडि बढ्नुहुन्छ। पक्कै यस्ता बाल कलाकारहरूले ठाउँ पाउने हो भने पक्कै गीत सङ्गीतको क्षेत्रमा एउटा छुट्टै खालको फड्को मार्नेछ र गीत संस्कृतिलाई जोगाउनको निमित्त एउटा टेवा पुग्नेछ भन्दै पक्कै उहाँहरूलाई अझ अरू भिडियोहरू मार्फत, अरू गीत सङ्गीत मार्फत उहाँलाई चिनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र पक्कै अर्को भिडियोमा पुनः उहाँमाझ जोडिँदै म बलराम पौडेल कृष्ण पनि बिदा हुन चाहन्छु। धन्यवाद।